हेलो गाइज, सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन। सबैजनालाई स्वागत छ मेरो मिनी भ्लगमा। आज पनि म यस्तो, आज कति जाडो बढेको साथीहरू गाइजहरू, जाडोले सिमाना आएको यार, यस्तो भुकको ज्याकेट लाउनु परेको छ होइन। अनि आज पनि म गाउँमै छु, गाउँतिरै बसोबास अलि धेरै हुने भयो। अहिले कामकाज पनि केही छैन। अब गाउँमा के यस्तो छ नि, भैँसीहरू छ नि ट्याक्क लाएर होइन, यस्तो जङ्गलतिर आइएको छ आज चाहिँ सर्लक्क। यो चाहिँ मोटरको बाटो हो, यो चाहिँ हाम्रो गाउँको भित्री खोला जाने बाटो हो चाहिँ यो मोटरको बाटो। यता अनि भैँसी हेर्ने क्रममा चाहिँ म आएको छु आज होइन गाइज, भैँसी चराउन। अब यस्तो चिसो धुम्म छ, जाडो छ, सबैजना अलि तातो तातो भएर बस्नु होला, चिसोको कारण धेरै बढेको छ। अब यस्तै छ होइन गाइज, चिसोले चाहिँ उधुम मचाउने जस्तो छ क्या होइन। जे होस्, चिसो चाहिँ व्यापक रूपमा चाहिँ फैलिएको छ, त्यस कारणले गर्दा यस्तै छ गाइज। अनि आज पनि म यता डाँडापारीको चौरतिर हामी पहिला यसो बेलुका पाखा चाहिँ आइन्थ्यो टक्क। यता माथिको भ्युज चाहिँ राम्रो छ, चौताराहरू होइन यताउता सब राम्रो छ गाइज। चिसो चिसो छ, हात काटिएका छन् गाइज। अब होइन यसो लाएर भ्लग बनाइदिनु, यता दृश्य देखाउँ भनेर। यहाँ पनि अब एक दुईवटा घर त छन्, एक दुईवटा घर पनि अलिकति यहाँ चाहिँ च्याउँदो छ। चिसो चाहिँ कति बढेको यार, लास्टै भयो यार चिसो, चिसो लास्टै भयो। भैँसीहरू यहाँ यता आइदिए चौरतिर, उता जङ्गलतिर जाने भनेको भैँसी यता आइदिए, जाडो छ है। यहाँ चाहिँ एउटा घर छ है, ट्याक्क यहाँ चौतारो छ, यस्तो नेचुरल ठाउँतिर आएको छ होइन। यो भैँसी भयो, अनि यहाँबाट लगायत टक्क त्यहाँ चाहिँ ठुलो आल छ त्यहाँ ठ्याक्क होइन, त्यहाँ आल रहेको छ भने। अनि यहाँ चाहिँ यसरी टक्क चौर छ। मैले चाहिँ अस्ति नै फर्स्ट भ्लग हालेको थिएँ नि त गाइज, दोस्रो भ्लग चाहिँ ट्याक्क तलपट्टि हो, त्यो त्यहाँबाट त्यो होइन तल रुख छ नि, त्यो रुखतिर हो दोस्रो भ्लग हालेको चाहिँ। त्यो चाहिँ यता यसरी यहाँ एउटा घर छ ट्याक्क होइन, घर रहेको छ भने यहाँ अब यस्तो नेचुरल। अहिले चाहिँ के छ भने खडेरीको कारणले गर्दा यहाँ पहिला बर्खामा त एकदम हरियो हुन्थ्यो, यहाँको यो भ्युजहरू यताउता एकदम हरियो हुन्थ्यो होइन गाइज। अहिले चाहिँ ट्याक्क के भएको भने खडेरी परेको हुनाले चाहिँ ठ्याक्कै यो सुक मरेको पुरा पातीहरू पनि। अनि यहाँको चौर कति राम्रो हरियो हुन्थ्यो नि त। अहिले त पानी नपरेको पनि धेरै भयो गाइज होइन, पानी नपरेर अहिले एकदम बेहाल भएको छ गाउँतिर। अनि केही कुरा होइन, तोरी छरेको पुरै उम्रेको पनि छैन गाइज। म चाहिँ आज यस्तो भ्युजमा आएको छु, यस्तो एकदम यो ठाउँ भनेको एकदम शान्त ठाउँ छ होइन गाइज। यो चाहिँ चौतारो ठ्याक्क हामीले यहाँ चाहिँ चौतारा होइन, त्यहाँ सानो सानो आउने के अरे, यहीँ बस्ने, गफ गर्ने, तास खेल्ने लगायतका कुराहरू हामीले गरिन्थ्यो हेर्नु गाइज। यतातिर यस्तो छ, डाँडो देखिन्छ, भ्युज देखिन्छ। आज चाहिँ अलिकति घाम लागेको छैन, धम्मल टाइपको छ, त्यस कारणले हामीले यसरी सर्लक्क मैले अस्ति नै त्यो उसमा तल फाँटी भनेको थिएँ नि, चौतारो भनेर तल्लोको भ्युज हालेको थिएँ होइन। यहाँ माथिबाट चाहिँ सर्लक्क सबै देखिन्छ, सबै यस्तो चौर छ यहाँ चाहिँ, ठुलो न ठुलो चौर रहेको छ गाइज। यस रमाइलो छ, रमाइलो छ। यस्तो पातहरू झरेको छ सुकेको। अनि यता चाहिँ ठ्याक्क डाँडा काँडा, यो ठाउँलाई चाहिँ डाँडापारी भन्छ होइन। अनि यहाँभन्दा उ त्यता त्यो जङ्गल छ नि, जङ्गल, त्यो जङ्गलतिर चाहिँ अँगेरीको डाँडो भन्छन्, किनकि त्यहाँ अँगेर पाइने हुनाले चाहिँ त्यो खाने होइन, त्यो अँगेर भन्ने चाहिँ विषालु हुँदो रहेछ। अँगेर एकदम व्यापक रूपमा पाइने कि अँगेरी, अँगेरी भन्ने थाहा छ थाहा छैन गाइज, त्यो पाइने भएर त्यहाँ अँगेरीको डाँडो भनेर नाम राखिदिएका हुन् होइन। यो अनि यो चाहिँ सर्लक्क यहाँबाट रहेको छ भ्युज। यस्तै क्रममा चाहिँ होइन, अपडेट त म आजको दिइराख्ने छु, कता के गरिन्छ, कता गइन्छ, के गरिन्छ। आजलाई चाहिँ गाइज अहिले चाहिँ यस्तै छ गाइज, चिसो छ। अब ठ्याक्क यहीँ चौतारामा बसिन्छ मजाले, शीतल तापौँ, हावा खाउँ भन्ने छैन अहिले गर्ने, जाडो छ। जाडोको सिजनले गर्दा चाहिँ यहाँ एकदम अब चौतारामा ठ्याक्क बसेर।
कोही छैनन् नि अहिले त्यहाँ चाहिँ सुनसान रहेको छ। अहिले पहिला पहिला मान्छे कति धेरै हुन्थे, अहिले चाहिँ एउटा छैनन्, एकदम सुनसान रहेको छ। यो कारण सबै अब मानिसहरू आफ्नो आफ्नो होइन परिस्थिति अवस्थामा चाहिँ रहेर होइन, आफ्नो आफ्नो काम पऱ्यो भन्दा होइन को कारणले गर्दा सधैँ गाउँमा बसेर पनि त हुँदैन नि त, गाउँ भनेको कहिलेकाहीँ आउने हो। यस्तै छ गाइज। ल गाइज, म चाहिँ अब ठ्याक्क होइन खेततिर आएको छु होइन, यो उताबाट यो जङ्गल हुँदै खेततिर आएको छु। पुरै यस्तो छ यहाँ चाहिँ, भ्युज चाहिँ यस्तो छ होइन, पुरै जङ्गल छ। यता फोहोर पानी फ्याँक्ने ठाउँहरू हो होइन। यो चाहिँ हाम्रो खेत हो, यसलाई चाहिँ पट्टी भन्छन् गाइज। सर्लक्क यहाँबाट पुरै खेत छ, यहाँबाट माथि चाहिँ खेत छ है। सर्लक्क त्यहाँ पुरानीको मन्दिर छ सुवेदीहरूको। यस्तो छ सर्लक्क त्यो माथिको डाँडो डिगाडो भन्छन्, सर्लक्क यस्तो छ होइन गाइज। पुरै खेत छ क्या, तोरी छ अरे यहाँ, तोरी उम्रेकै छैन, पानी परिदिने अन्त तोरी राम्रोसँग उम्रिन्थ्यो होला गाइज, उम्रेको छैन। उहाँ माथि बाख्रा चराउन आएका छन् मान्छेहरू होइन। यहाँको भ्यू त्यस्तो छ। अनि यस्तो छ, उहाँ छ नि एउटा सुमीको रुख, सुमीको रुख एरियो भन्छ। यो स्कुल चाहिँ हामी पहिला सानोमा पढेको, त्यहाँ चाहिँ नर्सरी 1 2 3 भनेर त्यहाँ चाहिँ थियो, 3 चाहिँ त्यहाँ पढेको थियो गाइज। गाउँको स्कुल ट्याक्क रमाइलो हुन्थ्यो, ट्याक्क यस्तो भ्युजहरू देखिने। यता त्यो चौर थियो नि त, सानोमा कहिले गएको मैले देखाएको, त्यो चौरमा ट्याक्क गएर हामी खेल्ने गर्थ्यौँ होइन स्कुलबाट नै। यस्तो रहेछ गाइज यहाँ गाइज। अनि एकदम यसो खेततिरको यताउता होइन भ्युज देखाऊँ भनेर गाइज। अनि यो चाहिँ हाम्रो छ, यो चाहिँ छाप्रो होइन, छाप्रो हाल्ने चलन हुन्छ नि त भैँसीलाई अचेल त, अब भैँसीलाई छाप्रो हालेर बान्ने चलन हुन्छ गाइज होइन। त्यस कारणले गर्दा चाहिँ यहाँ सर्लक्क परेर भ्युज रहेको छ गाइज। यता तल चाहिँ यस्तो खरबारी रहेको छ है, सक्क खरबारी छ। उतापट्टिको प्लाटमा नि खरबारी छ, अनि उता यस्तो जङ्गल छ, पुरै यस्तो भ्युज छ है जङ्गलतिर होइन। पुरै अहिले त के छ भने पुरै जङ्गल ढाकिएको छ, त अब भनिराख्नु पर्ने नि छैन के स्थिति। अहिलेको स्थिति हेर्दा चाहिँ एकदम गाउँ नै रित्तो, सबै यस्तो जङ्गल झाडी भएको छ जताततै गाइस। यस्तै छ। हेलो गाइज, अहिले फाइनल्ली घाम लागेको छ आज चाहिँ होइन। आज चाहिँ मुहार खोलिएको छ गाइज। म चाहिँ यता आएको छु खरबारीतिर होइन। मैले सोचेको थिएँ घाम कतिखेर लाग्ला के गर्ला होइन, घाम चाहिँ लागेको छैन एकदम टिलिक्कै होइन, एकदम मौसम चाहिँ खुल्दै गएको छ। म चाहिँ यता अनेक ठाउँमा आएको छु होइन, यता घाम चाहिँ लागेको छ के अरे। अब यो घाम अब भोलिबाट उरिन्छ कि भन्ने आश हो होइन। मलाई त घाम नलागेर त समस्या होइन, लाएर नलाएर भन्ने समस्या त होइन, भए पनि घामको मुहार देख्नलाई मुस्किलै पऱ्यो क्या। दुई दिन चाहिँ, 2-3 दिन भयो चाहिँ यस्तो होइन मौसम एकदम उयो भएको छ। मलाई चाहिँ के लाग्छ भने गाइज, गर्मीभन्दा चाहिँ जाडो, जतिसुकै जाडो होस् कि, मतलब भनौँ मैले यस्तो यो आज लगाएको छु नि यो पुरै टोपीदेखि लिएर तलसम्मै होइन गाइज, मैले आजै होला लगाएको कि, हिजो नि भएको छैन कि मलाई त्यस्तो जाडो, हिजो जस्तो जाडो आज बढी भएको थियो क्या जाडो गाइज। त्यस कारणले मलाई चाहिँ गर्मी त ठिकै लाग्दैन कि, जतिसुकै उस होस्। यहाँ यस्तो छ, यहाँ सर्लक्क लाएर चाहिँ हाम्रो राँगा छ, कसैलाई अब यस्तो छ, यहाँ राँगो नि छ, भैँसी राँगो छन् होइन। यो चाहिँ के हो भने ठ्याक्क राम्रो छ कि, ठ्याक्क सन्तकी छ, एकदम ठिक छ होइन। यस्तो आडै आएको कि भिडियो बनाउनु लागेको, ठ्याक्क आडा आइदिइरहेको के यस्तरी चढ्नुपर्छ अगाउनुपर्छ राँगे। अब यस्तै छ गाइज। हजुरहरूले चाहिँ मलाई साथ सपोर्ट दिनु होला, सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला होइन गाइज। बिस्तारै बिस्तारै होइन अघि।